हेलो गाइस, नमस्ते, जिसु बडाई।
हेलो गाइस, नमस्ते, जिसु बडाई।
Welcome back to our channel CFNE blog तपाईँलाई स्वागत छ।
आज चाहिँ हामीले ह्युज मेन्यु लिएर आएको छ होइन। आज चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट डिसहरू बनाएको छ होइन। अनि के के बनाएको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ दादाले भन्नुहुन्छ, भन्नुहोस्।
यो चाहिँ लेखेको छ हामीले चिकन करी। अन्त यो लेखेको छ, यो चिकनको चाहिँ स्किन हो, यो चाहिँ फ्राई गरेर मात्रै राखेको यो।
चिकन स्किन मजा आउँछ खानु, क्रिस्पी।
अन्त यो साथमा लिएको छ यो मसरुम, यो छ राई साग, अन्त साथमा स्यालेड लिएको छ। अनि यहाँ छ डल्ले खोर्सानी।
डल्ले खोर्सानी
अनि यो चाहिँ हाम्रो चिकन चिल्ली
आजको स्पेसल भनौँ न।
स्पेसल भनौँ न, चिकन चिल्ली हो यो चाहिँ।
ल साथीहरू,
अन्त पिउनु लागि चाहिँ हामीले लिएको छौँ पानी।
पानी। अनि आज पनि साथीहरू सधैँको जस्तै मुकबाङ च्यालेन्ज नै हुनेछ। अनि कसले हार्छ लास्टमा चाहिँ उसलाई चाहिँ पनिसमेन्ट खतरा हुनेछ। आजको मुकबाङ च्यालेन्ज पनि एकदमै दामी हुनेछ। जसरी तपाईँहरूले पहिलाको भिडियोहरूमा तपाईँहरूले धेरै माया अनि सपोर्ट दिनुभएको छ, त्यसरी नै यो भिडियोलाई पनि धेरै माया अनि सपोर्ट दिनुहोस् होला आजको भिडियो।
ल गाइस, अब आजको च्यालेन्ज चाहिँ हामी सुरु गर्न आँटेछौँ।
ल साथीहरू, अब चाहिँ हामी सुरु गर्छौँ।
सुरु गर्दा हुन्छ है। Okay guys,
ल आज चाहिँ हामीले दाल लिएको छैन, यो सब्जीहरू डिफ्रेन्ट डिफ्रेन्ट थियो, त्यही भएर दाल चाहिँ लिएन। डल्ले कस्तो बनेको छ साथीहरू, खाएर बताउने छ।
मसरुम चाहिँ एकदम टेस्टी भएछ।
दामी मिठो। एउटा कुरा त झन् भन्नै बिर्सेछ साथीहरू, आज चाहिँ हामीले मकैको चामलको मुकबाङ गरेको थियो झन् मेन आज। अनि त्यो चाहिँ झन् भन्नै बिर्सेछ।
आज त प्लेन राइस थिएन, आज चाहिँ मकैको चामलसँग मिक्स गरेर खाएको।
मकैको चामलको मिक्स गरेर यो चाहिँ रायसा। आज चाहिँ साथीहरू सन्डे हो, नानीहरू खानासाना खाइसकेर सुतिसक्यो। अनि हामी दुईजना बुढाबुढी चाहिँ मुकबाङ गर्नु, अब मुकबाङ गर्दैछ। अहिले चाहिँ बज्दैछ 11:30। मिठो भएछ साथीहरू।
सन्डे चाहिँ थाकेर हत्तु हुन्छ।
सन्डे चाहिँ ओभर थाक्छ, ओभर। मभन्दा पनि बेसी चाहिँ दादा थाकेको हुन्छ। बिहान 4 बजे उठेर जानुपर्छ बजार दोकान लाउनु। आज चाहिँ मेरो फेभरेटहरू छ।
चिकन चाहिँ एकदम टेस्टी भएछ।
दामी
डल्ले पड्काएको दामी भनेको, खाना दामी भनेको।
चिकन दामी, डल्लेको त स्मेलै दामी हुन्छ।
मसरुम चाहिँ धेरै दिनको बाद खाना हो।
मिठो भएछ।
यो मसरुम चाहिँ लामो खालको मसरुम हो, डल्लो मसरुम होइन।
प्रायः त बटन मसरुम लिएर आउँछ हामी, तर आज बटन मसरुम छैन, यो लिएर आएको।
खाँदै पनि गर्नुपर्छ, पार्टनरलाई हेर्दै पनि गर्नुपर्छ।
Excuse me.
के भयो? पिरो भयो? आज चाहिँ भोकले हालत खराब भएको थियो। मकैको चामल कति वर्ष बादमा खाएको, मिठो। तपाईँले खानुभएको थियो? दादाको फर्स्ट टाइम।
मकै भात पनि खाएको होइन, खानु त खाएको नि।
खाएको? हामी चाहिँ खाएको। देखियो, मसँग बिहा गऱ्यो भने, बिहा गरेर कतिवटा कुरा एक्सपिरियन्स गर्न पाएको छ। खुसी लाग्छ?
लाग्छ।
जोडले भन्नु न अन्त।
अब बिहा गरेपछि चेन्जेस त हुनु पऱ्यो नि त हौ।
पहिला पहिला बिहा गरेर आउँदाखेरि आलु बाहेक केही नमन पर्ने दादालाई, अहिले त सबै मनपर्छ। मनपर्छ होइन? मिठो भएछ आज चाहिँ खाना। यो सबै खाना दादाले बनाउनु भएको। दोकानबाट आएर अनि
यो चाहिँ स्किन हो, कुखुराको मासुको स्किन।
यस्तो स्किनहरू चाहिँ फ्राई गरेर बर्गरतिर हाल्नु दामी हुन्छ, क्रिस्पी। अनि साथीहरू, यो चाहिँ अप्सनल छ है, जति आफूलाई खानु मन लाग्छ त्यति मात्रै हो। अझ सबै हामीले आफ्नो आफ्नो भाग लिएको छ। पिरो।
डल्ले त खतरा पिरो छ। म राखिरहेको छु यस्तो पिरो भएर।
आज फेरि सबै प्रायः पिरै छ। स्यालेड पनि पिरै छ।
मसरुम साग सबमा पिरो हालेको।
सधैँ म खाना खाँदा दुई तिनवटा डल्ले खान्छु, आज एउटा खानु पनि मलाई साह्रो पर्यो।
Excuse me.
म सक्नु आँट्यो त खान, खान सक्नु आँटेन म।
सक न, के हुन्छ अन्त? डल्लै यो खानु छ, यो खानु छ, त्यो खानु छ त नि।
आज त एउटै डल्लेले लिफिनी पार्यो। आज चाहिँ बुढा पुरा थाकिरहेको छ, पनिस नदिनु पर्यो भनेर सोचेको कि, तर आज पुरा हार्ने नै रहेछ।
गेम डल्लै छ अझै सक्नु।
हेरौँ है। अझ चाहिँ सबै दामी भएको छ, मिठो। लेग पिस अब त आँटै आएन।
डल्लै छ अझै।
सफ्ट मजाको दामी पाकेको छ। डराएको जस्तो छ त बुढा त। डर लाग्यो?
किन डराउनु?
हार्छु भनेर।
हार्नु त को पो हार्छ?
यो स्किन प्लिज।
अह। अह।
के गर्नु त, फ्याँक्ने? नखाने हो?
अह। अहिले त्यो स्किन खानेको चक्करमा हार्छु मात्रै।
अब यति स्किनले चाहिँ के हार्छ? बिचरा बुढालाई स्किन मनपर्छ भनेर दिएको त। राम्रो त गर्नै हुँदैन साथीहरू।
पनिस त मैले खतरा सोचेको थिएँ तर नर्मल होइन है।
ल खानु।
आरामले पर्खिँदै खाँदैछु।
किन पर्खिन, खाऊ न फटाफट।
यो चाहिँ साथीहरू चिकन चिल्ली आज चाहिँ हामीले यसलाई किवर्समा हालेर लिएको छ। म चाहिँ अस्तिदेखि किवर्समा हालेर खानु पुरा मन परिरहेको थियो, आज चाहिँ फाइनली किवर्समा हालेर, तर निकालेरै खान्छु। दामी भएको चिल्ली पनि कस्तो मिठो भएछ चिल्ली।
पानी खान्छौ तिम्रो?
पानीमा कम्पिटिसन छैन। अन्तिम। ल साथीहरू, आजको विनर चाहिँ म भएको छु होइन। मैले चाहिँ खाना एकदम साफसुफ गर्दै एकदम खाना दामी भएको थियो होइन। यो सबै खाना चाहिँ दादाले बनाउनु भएको थियो अनि मैले चाहिँ यो चिकन चिल्ली मात्रै बनाएको हो, अरू चाहिँ सबै दादाले बनाउनु भएको हो। एकदमै मिठो थियो, मलाई मनपर्ने मनपर्ने फेभरेटहरू थियो होइन। अनि साथीहरू, अब चाहिँ दादालाई पनिसमेन्ट दिनुपर्छ होइन। पनिसमेन्ट चाहिँ मैले दादालाई नदिउँ भनेर सोचेको थिएँ, तर ढिला खानुभयो, के गर्नु होइन। जति सक्दो दादाले छिटो खाओस् भन्ने सोचिरहेको थिएँ, तर खानु भएन होइन।
पनिसमेन्ट नदिँदा पनि त हुन्छ, यस्तो माया लाग्छ भने होइन गाइस।
अनि अब दादा आज त पुरै थाक्नु भएको छ, किनकि बिहानदेखिको दोकानमा गएर होइन काम गरेर दिनभरि थाकेर फेरि बेलुका आएर खानासाना बनाउनु, अब तपाईँहरूलाई पनि थाहै छ कतिको साह्रो पर्छ भनेर होइन। आज चाहिँ म पनिस दिँदिनँ साथीहरू, भोलि बिहान चाहिँ तपाईँहरू पनिस हेर्नुहोस् होला, भोलि बिहान दिन्छु म पनिस, त्यो पनि एकदमै खतरा हो त्यो पनिस चाहिँ।
त्यही त हो, लुगा धुवाउँछ।
नो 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 नो, लुगा धुवाउनु भाँडा धुवाउनु त्यस्तो केही पनि होइन, त्यस्तो केही।
तर म बिहान नै चलिदिइहाल्छु नि गाइस।
मेरो दोकान मिलाउनु छ, सोमबार दोकान मिलाउनु पर्छ क्या। भोलि नानीहरूको छुट्टी नै छ हो, म दोकान मिलाउनु पर्छ। म बिहानै
जस्तै बिहानै जानुहोस् बेलुका जानुहोस् मलाई केही फरक पर्दैन, तर पनिस त पाउनुहुन्छ।
अहिले 12 बजिहाल्यो, अब एकछिनमा त्यो
12 टक्कै बजे साथीहरू पनिस।
म के पनिसमेन्ट मलाई दिनु सक्दैन म सड्काएर नै म
आज साथीहरू आज चाहिँ दादा पुरा थाकिरहनु भएको छ होइन।
पनिसमेन्ट रोकिदिन्छु साँच्चै त।
अनि आज चाहिँ म दादालाई पनिस दिँदिनँ, भोलि दिन्छु पनिस। पनिस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बिहान उठेर जब दादा ब्रस गर्नुहुन्छ नि, अब कन्टिन्यू त वासरुममा गर्नुहुन्छ, तर भोलि चाहिँ ब्रस गर्दा गर्दै गर्दा गर्दै यो गाउँ घुम्नुपर्छ ल।
बाटोमा थुक्दिनँ।
अन्त त्यहाँदेखि अब कोही बाटोमा भेट्यो भने बोल्नु पनि पर्छ ल है साथीहरू। भोलि दादाको पनिस चाहिँ त्यो छ होइन, भोलि भेटौँ एकैचोटि, किनकि आज चाहिँ दादा एकदमै थाक्नु भएको छ, हेर्नु न बोल्नु पनि नसक्ने भइरहेछ होइन।
मेरो अनुहारबाटै देखिसक्नु भयो होला म थाकेर चाहिँ पुरा लोत भइरहेको एकदम।
आज माया लागिरहेको छ, एकदम थाकिरहेको छ है। ल ल साथीहरू, आजको भिडियो कस्तो लाग्यो के लाग्यो भोलि ल साथीहरू एकैचोटि हामी भोलि भेटौँ होइन।
Early in the morning.
ल बाई साथीहरू।
Bye.
दादा चाहिँ अब जानु हुँदैछ ब्रस गर्नु बाहिर होइन, जस्तो कि दादाको पनि थियो।
आज फेरि यति साह्रो जाडो छ, पनिसमेन्ट पनि
यस्तो जाडो छ कि म त भिडियो गर्दा गर्दै काम्छु होला जस्तो लाग्दैछ,
म त हाफ प्यान्टमै छु यहाँ, काँडा उम्रिसक्यो यहीँ दैलोमा उभिँदा।
कामिरहेको छु पुरा। ल मान्छेले के भन्छ होला, लाज पो लाग्दैछ। फर्स्ट टाइम यसरी ब्रस गर्दै हिँडेको लाज लाग्यो। बहिनी पनि मानेन भित्र बस्नु एक्लै हो। लु bye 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 bye.
इधर भी सीढ़ी बना दिया है। सीढ़ी बना दिया है, देखिए।
बिहान बिहान फ्रेस हावामा मजा आयो। म चाहिँ कामिरहेको छु पुरा।
नन स्टप राखिरहेको हुन्छ।
लु साथीहरू, यो चाहिँ हाम्रो ग्रेप क्याम्प हो होइन। नानीहरू चाहिँ यतै खेल्नु आउँछ, तर अहिले चाहिँ जङ्गल भइरहेछ, हेर्नुहोस् न सबै जङ्गल भइरहेछ। यहाँ चाहिँ कटहरहरू, आँपहरू, तितिरीहरू के के पाउँछ, नानीहरू यहाँ खेल्नु आउँछ। उता पर चाहिँ रम्फू स्कुल छ। ऊ दुधको गाडी आयो, दुधको गाडी चाहिँ यसरी आउँछ। ल दादा चाहिँ घुमेर आइसक्नुभयो, दादाको टास्क कम्प्लिट भयो साथीहरू। आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye bye, take care, love you all.